हामीले फेसबुकमा केही लेख्दा, केही बोल्दा, कसैको बारेमा केही कुराकानीहरू गर्दा, आरोप लगाउँदा अरूको मात्र गल्ती हुन्छ भन्ने कुरा होइन। त्यति बेला हाम्रो पनि गल्ती हुन सक्छ। के हामीले साइबर अपराध त गरिरहेका छैनौँ? कसैको चरित्र हत्या त गरिरहेका छैनौँ? प्रमाण बेगर कसैलाई आरोप त लगाइरहेका छैनौँ? अथवा हामीले बोलेका, लेखेका, राखेका, देखाएका कुराले कसैलाई असर त गरिरहेको छैन? कसैको मानहानि त भइरहेको छैन? कसैलाई बाँच्नको लागि गाह्रो त भइरहेको छैन? कसैको मानव अधिकार त हनन भइरहेको छैन? हामीले लेखेका, बोलेका, लगाएका आरोपहरूले कसैलाई गाह्रो, डर, त्रास त भइरहेको छैन? हो, यसलाई साइबरले पनि निहाल्न सक्छ, हेर्न सक्छ। हामीले अन्जानमा गरेका गल्ती हुन सक्छ अथवा हामीले नजानी नजानी अन्जानमा गल्ती त गरिरहेका छैनौँ। यी कुराहरू हामीले बुझ्नुपर्छ साथी हो। त्यसै गरी आज राज्यले, नेपाल सरकारले देशैभरिको सुकुम्बासी बस्तीलाई उठाइरहेको बेला सुकुम्बासीहरूले भनौँ अथवा विभिन्न नागरिकहरूले भोगचलन गर्दै आएको जग्गा, अतिक्रमण गरेको जग्गा राज्यले फिर्ता लिने भनेर देशैव्यापी डोजर लगाएर भत्काइराखेको कुरा तपाईहरूलाई थाहा नै छ। र म भन्न चाहन्छु, यसरी राज्यले, सरकारले डोजर लाएर सुकुम्बासी बस्तीहरू धमाधम भत्काउँदै गर्दा राज्यबाट पनि राज्यको मात्र कुराहरू सही छ भनेर भन्न सकिन्न। राज्यले पनि अपराधका कार्यहरू त गरिरहेको छैन। हामीले प्रश्न उठाउनुपर्छ, किनकि सबै कुरा राज्यले गरेको, सरकारले गरेका कुराहरू ठिक छ भनेर हामी चुप्पो लाएर बस्नु गलत पनि हुन सक्छ। र डोजर आउँदैछ, मेरो घर भत्किँदैछ, अब म कहाँ जाने, कति बेला डोजर आउला भनेर सुत्न आनन्दले नपाउँदा डर त्रास अशान्तिको वातावरण त सरकारले सिर्जना गरेन। घर भत्किसकेपछि पीडामा परेर कयौँ मानिस भनौँ अथवा दुई दुईजना मान्छे मरिसकेको जानकारी पनि आइसकेको छ, तपाईहरूलाई पनि थाहा नै होला। पशुपन्छी मरेको कुरा आएको छ, पशुपन्छी भोकैरहेका कुरा आएको छ, मान्छे भोकैरहेको कुरा आएको छ, रुवा गुवा गुवा गरेर रोएको कुराहरू छन्, हामीलाई बस्न गाह्रो भनेर चिच्याइरहेका छन्, सयौँजना एकै ठाउँमा राखेको छ। त्यसैले साथीहरू, म भन्छु, राज्यले पनि आफ्नो काम कर्तव्य पालना गर्दै गर्दा गलत गरेको छ कि, मानव अधिकारको हनन गरिराखेको छ कि, हामीले प्रश्न गर्न पर्छ। प्रश्न गरिराखेका छौँ, पटक पटक हामीले सरकारलाई खबरदारी गरिराखेका छौँ, सजग बनाइराखेका छौँ, जनचेतना पनि दिइराखेका छौँ। हो, त्यसै गरी आज देशैव्यापी सुकुम्बासी नागरिकहरू, सुकुम्बासी बस्तीका व्यक्तिहरू सरकारको विरुद्ध लागेका छन्, खनिएका छन्। हामीलाई बस्न दे आनन्दले, हामीलाई शान्ति दे, हाम्रो विकास यसरी होइन, हामीलाई डर त्रास अशान्तिमा होइन, हामीलाई घाँस बाँस कपास खान बस्न लाउन दिएर, हामीलाई रोजगार दिएर, हाम्रा हरेक समस्यालाई समाधान दिएर विकास गरियोस् भनेर आन्दोलनमा उत्रिएका छन्। दुःखको कुरा के हो भने साथीहरू, 8-10 वर्षका कलिला मुनाहरू पनि, 8-10 वर्षका कलिला तामाका कोपिला भनौँ अथवा कोपिला बालबालिका बाबु नानीहरू, साना साना बाबु नानीहरू स्कुलको ड्रेसमा रोडमा उत्रिरहेका छन् अधिकार खोज्नको लागि। कति दुःखको कुरा, कति लाजमर्दो कुरा, कति भावना छ, कति पीडा छ। एउटा 7-8 वर्षको, 5, 7, 10 वर्षका कलिला विद्यार्थी नानीहरू कपी किताब कलम बोकेर स्कुल जान पर्ने, पढ्न पाउनु पर्ने उमेरमा रोडमा, त्यो पनि सरकार विरुद्ध उत्रिराखेको छन्। दुःखको कुरा होइन? यो विश्व समाजले हेर्दै गर्दा नेपाल कस्तो देश भनेर चिनिने, हिजो गरिबी भनेर चिन्यौँ, आज के भनेर चिनिने? यस्तो हालत भयो भने यसरी गरेका विकास जनताको मन रुवाएर, जनतालाई बिचल्ली बनाएर, जनतालाई दुःख दिएर, जनतालाई रुवाएर गरेको विकास, राज्यले गर्न खोजेको विकास जनताले पक्कै पनि मानेका छैनन्। सबैको मन मरेको छ, मन डढेको छ। हो, यसरी विकास होइन। हामीलाई शान्त तरिकाले विकास हेर्न खोजेका थियौँ। हामीलाई शान्ति चाहिएको छ, हामीलाई लाल पूर्जा चाहिएको छ, हामी बसेको भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा चाहियो सरकार भनेर आन्दोलनमा उत्रिरहेका छन्। राज्यले छिटोभन्दा छिटो आन्दोलनकारीहरूका आवाजहरू भनौँ अथवा हाम्रा नागरिकहरूको, जनताको आवाज सुन्न पर्ने देखिएको छ। नसुनेमा भोलिको दिनमा आन्दोलन उग्र रूप हुँदै गयो भने के हुन्छ भन्ने कुरा अहिले हामी भन्न त चाहँदैनौँ, तर यति बेला सुकुम्बासी बस्तीका नागरिकहरू मात्र होइन, सम्पूर्ण दलहरूका नागरिकहरू पनि तातिरहेका छन्। सरकारले अमानवीय व्यवहार गर्यो, अपराधीलाई जस्तो लखट्न खोज्यो भनेर पनि विरोध गरिरहेका छन्। राज्यले गरेको यो डोजर चलाएका कुराहरू मानिरहेका छैनन्। त्यसैले हामीले राज्यलाई सम्झाइरहनु भन्दा, बुझाइरहनु भन्दा खबरदारी सबै ठाउँबाट गरिरहेका छन्। राज्यसँग अधिकारका कुराहरू मागिरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने सुकुम्बासी दाजुभाइ दिदीबहिनी आमा बुवा न्यायप्रेमी समुदायहरूलाई के भन्न चाहन्छु भने आफ्नो अधिकारको लागि सकेसम्म सम्बन्धित निकायलाई पहल गर्नै पर्छ, बुझाउनै पर्छ। झैझगडा, हत्या, हिंसा यताउति आन्दोलनको बाटोले उग्र रूप गरेर दाजुभाइ दाजुभाइ फुटेर झैझगडा गरेर अन्याय, हत्या, हिंसा जस्ताका कुराहरू नगरिकन हामीले शान्तिपूर्ण तरिकाले न्याय खोज्नुपर्छ, माग्नुपर्छ। जो जो जुधे पनि, बाजे पनि, फुटे पनि, झैझगडा, द्वन्द्व, हत्या, हिंसा भए पनि हामी नेपाली नेपाली दाजुभाइ दिदीबहिनी आमा बा नै हौँ। तपाईँहरूको समस्या समाधान हुनुपर्छ। किनभने विकास भनेको कसैलाई रुवाएर होइन, कसैलाई पीडा दिएर होइन, कसैसँग रिस राग गरेर होइन, आनन्दले राज्यले शान्तिपूर्ण तरिकाले, शान्त तरिकाले के छ कसो छ एक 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 हिसाब गरेर पत्ता लाएर कोही पनि आन्दोलनमा नआउने गरी सबैजना आनन्दले जहाँ भन्छन् त्यहीँ बस्न पाउने गरी उनीहरूको व्यवस्था गरेर विकास गर्नुपर्ने राज्यको दायित्व हो भन्न चाहन्छु। र हामीले पटक पटक आवाज उठाइरहेका छौँ। हामी सरकारले ठिक गर्यो भनेर म चाहिँ भन्न चाहन्न, किनभने सरकारले गर्दै गर्दा भोलिको दिनमा राम्रो त होला, राम्रो त देखिएला, टन्न खुल्ला ठाउँ, ठुल्ला रोड देखिएला, तर अहिले परेको समस्यालाई पनि हामीले बोल्नुपर्छ, हामीले पीडितको पक्षमा आवाज राख्नै पर्छ। किनभने हामी मुर्दा होइनौँ, हामी सास फेर्छौँ, हामी सास फेर्छौँ, सास फेर्नुको अर्थ चुपो लाएर बस्नु होइन। हामी अन्याय अत्याचारको विरुद्ध बोल्नै पर्छ, आवाज राख्नै पर्छ। जाने बुझेको कुराहरू राखेँ मैले, जाने बुझेको कुराहरू राखेँ। शान्तिले विकास हुन्छ, झैझगडाले विकास हुन्न, द्वन्द्वले विकास हुन्न। तर यति बेला हामी सरकार भइदिएको भए, हामी सरकारमा भइदिएको भए सबै पहिला सुरुमा जनगणना गर्थ्यौँ भने जस्तो, जनगणना जस्तो हामी एक एक डाटा कलेक्सन गर्थ्यौँ। को पीडित छ साँच्चीकै, कसको देशैभरि जग्गा जमिन छैन, कोसँग पैसा छैन, कसलाई खान बस्न समस्या छ, कसलाई लाल पूर्जा दिने, कसलाई नदिने, यताउति। अझ त्यहाँ भएका समस्याहरू छ भने अझ समाधान गर्नतिर हामी लाग्थ्यौँ। तर राज्यले जानेन, बुझेन अथवा के कारणले तत्काल ड्यामडुम ड्यामडुम भत्काउँदैछ, हान्दैछ, यी कुराहरू बुझ्नुपर्छ। नबुझेदेखि भोलिको दिनमा यहाँ आन्दोलनले उग्र रूप लियो भने के के हुन्छ म केही भन्न चाहन्न, अहिले यति भन्न चाहन्छु। हवस् त, नमस्ते।